Title sponsor.
प्रत्येक चियामा ज्ञानको कथा, ज्ञान चिया।
नमस्कार, कार्यक्रम चिया गफमा स्वागत छ। म प्रनिसा लक्ष्मी अधिकारी। दर्शकवृन्द, ज्ञान चियाको साथमा चिया गफ लिएर आज पनि हामी उपस्थित भइसकेका छौँ। चिया गफमा हामी कुनै पनि पेसामा, कुनै पनि क्षेत्रमा लामो समयदेखि काम गर्दै आउनुभएका विभिन्न व्यक्तित्वका साथमा उपस्थित हुने गर्दछौँ। सोही क्रममा आज पनि एकजना अतिथिका साथमा हामी उपस्थित भइसकेका छौँ। आजको चिया गफमा कुराकानी गर्नका लागि हामीसँग को उपस्थित हुनुभएको छ, उहाँको बारेमा म जानकारी दिने नै छु यो छोटो चिया ब्रेकपछि। यो छोटो चिया ब्रेकपछि फेरि पनि स्वागत छ कार्यक्रम चिया गफमा। ज्ञान चियाको साथमा चिया गफमा आज हामीसँग कुराकानी गर्नका लागि हुनुहुन्छ सिङ्गर तथा सोसल वर्कर हुनुहुन्छ रेखा शाह। उहाँ लामो समयदेखि नेपालको गीत सङ्गीतमा आबद्ध भएर काम गर्दै आउनुभएको छ। आज हामी समग्र उहाँको यो लामो सङ्गीत यात्राको बारेमा कुराकानी गर्नेछौँ। यसका साथसाथै चाहिँ अब तीजको रौनक छाइसकेको छ, तीजको बारेमा पनि आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
Thank you so much.
आराम हुनुहुन्छ?
एकदम ठिक छु, फाइन।
अब हामी चिया गफमा छौँ, चियाबाट नै कार्यक्रमको सुरुवात गरौँ।
सुरुवात गरौँ। ओके।
चिया कतिको पिउने बानी छ यहाँको?
चिया एकदम कम पिउँछु मैले। सुगर चाहिँ अहिले कम्प्लिटली छोडेको हुनाले चिया मात्रै मिठो लाग्दैन। हामी ज्ञान चिया रहेछ होइन, ज्ञान टी भनेर ल्याएको छ, ज्ञान गुणकै कुरा गर्छौँ कि जस्तो लाग्यो।
हजुर, ज्ञान चिया छ। ज्ञान चिया योभन्दा अगाडि पिउनु भएको थियो कि थिएन यहाँले?
मलाई पिए जस्तो लाग्दैन। मलाई चाहिँ, म चाहिँ क्यामोमाइल टी हुन्छ नि, त्यसले चाहिँ अलिकति रिल्याक्सेसन पनि गराउने हुनाले म चाहिँ त्यो पिउँछु।
अब ज्ञान चिया पिएर आज यहाँले चाहिँ कस्तो लाग्छ यो कमेन्ट पनि गर्नुपर्ने हुन्छ।
हस्, एकदम खै मिठो, अहिले पिउँदाखेरि त मिठो लाग्यो मलाई। बास्ना पनि एकदम मिठो रहेछ, म एकदम मिठो छ ज्ञान चिया पिउने।
अब ज्ञान चिया पिउने आगामी दिनमा
अब यो कहाँ पाइन्छ?
अब हामीले हाम्रो ज्ञान चियाले उहाँहरूले हेर्दै हुनुहुन्छ, यहाँसम्म ल्याइपुर्याउनुहुन्छ।
हो,
दैनिक रूपमा चाहिँ यहाँले चिया कति पिउनुहुन्छ?
एकदमै कम पिउँछु म चिया चाहिँ। कफी क्याफिन त म लिँदै लिन्न होइन, चिया पनि म एकदम कम पिउँछु, कम पिउनेमा पर्छु।
पहिलादेखि नै चिया कम पिउनुहुन्थ्यो कि भर्खरै मात्र कम गर्नुभयो?
यस्तो भयो, पहिला म चाहिँ अब एउटा भिलेजबाट बिलोङ्स गरेको मान्छे, हाम्रो गाउँमा चाहिँ चिया खाने चलनै थिएन। हाम्रो घरमा इभन यो चिया पिउने कप पनि थिएन, चिया पकाउने भाँडो कितली हुन्थ्यो नि। कहिलेकाहीँ जिजुबा काठमाडौँ आइसिन्थ्यो अनि चिया लिएर जानुहुन्थ्यो। त्यति बेला के चिया लिएर जानुहुन्थ्यो, खुल्ला चिया लानुहुन्थ्यो कि प्याकेटमा। अनि कहिलेकाहीँ अब चिनी चियापत्ती लिन पनि काठमाडौँसम्म आइपुग्नु पर्थ्यो त्यो समयमा।
हजुर।
अनि उहाँले लानुहुन्थ्यो। अनि कहिलेकाहीँ छान्ने हुँदैन थियो कि फेरि चिया छान्ने थिएन, कस्तो गजब होइन। आज चाहिँ यो प्रसङ्ग निस्क्यो। अनि एकदम तैराएर खान्थ्यो कि पिँधमा चाहिँ त्यो ग्लासको अथवा बटुको पिँधमा चियाको छोक्रा हुन्थ्यो, अनि हामी त्यसरी पिउँथ्यौँ कहिलेकाहीँ सानो बेलामा।
सानो बेलामा चाहिँ।
त्यसपछि काठमाडौँ आएपछि मैले दुध चिया कहिलेकाहीँ पिएँ, तर त्यसले एकदमै फाइदा गरेन मलाई चाहिँ, एकदमै ग्यास्ट्राइटिक भयो। अनि त्यसपछि चाहिँ कम्प्लिटली टी भन्दा पनि बिहान चाहिँ म यो पानी पिउँछु, वार्म वाटर पिउँछु, नट्सहरू लिन्छु, खास चाहिँ त्यो गर्ने गरेको छु।
चिया चाहिँ धेरै प्रिफर गर्नुहुन्न यहाँले?
चिया चाहिँ म पिउँदै पिउँदिनँ।
अब चिया नपिउने मान्छेसँग चिया पिउँदाखेरिको घटनाको बारेमा त के सोध्ने कुरै भएन।
हजुर,
चिया पिउँदै गर्दाखेरि अब साथी सर्कलमा बसेर केही पिउँदाखेरि, साथीहरूले चिया पिउँदै गर्दाखेरि कुनै त्यस्तो घटना, इन्सिडेन्ट यहाँलाई याद छ जुन चाहिँ यहाँले चिया गफ हेरेर बस्नुभएको दर्शकहरूसँग सेयर गर्न सक्नुहुनेछ?
त्यस्तो इन्सिडेन्स छैन। एकचोटि प्रकाश सुवेदी दाईसँग अनि त्यही प्रोग्रामको अडिटर जस्तो लाग्छ रचना बहिनीसँग चिया खान चाहिँ गएको थियौँ। स्पेसल चिया पाइने रहेछ नि होइन, यो त कताको खोलाको किनारतिर लानुभएको थियो कि उहाँहरूले चाहिँ चिया पिउनु भयो होइन, मैले चाहिँ चिया पिइनँ। यस्तो स्पेसल चिया कि त्यो मटकाको चियाहरू खै के के चिया, अब मलाई थाहा छैन त्यो चियाको चाहिँ परिकार चाहिँ।
हजुर, अहिले चाहिँ एकदम डिफ्रेन्ट डिफ्रेन्ट टाइपको चियाको भेराइटीहरू चाहिँ।
हजुर हजुर, फ्लेभरवाला। मैले चाहिँ जुस अथवा लेमोनेड के खाएर आएको थिएँ त्यति बेला।
चिया पिउँदाखेरिको त्यस्तो कुनै कुनै घटना चाहिँ यहाँलाई याद छैन?
त्यस्तो घटनै छैन। यस्तो हो, नेपालको परिप्रेक्ष्यमा कुरा गर्ने हो भने चाहिँ खास चिया पिउने ठाउँहरूमा चाहिँ प्राय पुरुषहरू बसेर एकदमै चिया पिउँछन्, यहाँले देख्नुभएकै कुरा हो।
ओहो।
जस्तो हामी महिलाहरू चाहिँ घरमा जस्तो एजुकेटेडै भए पनि होइन, इन्डिपेन्डेन्ट नै भए पनि, जस्तो अफिस जाने महिला पनि कामकाजी हुन्छ, बिहान बच्चा स्कुल पठाउनु पर्ने हुन्छ अथवा आफ्नो लागि खाना बनाउनु पर्ने हुन्छ, बिजी हुन्छ। हलिडेमा पनि पुरुषहरूभन्दा महिला नै ज्यादा बिजी हुन्छ। अनि केटीहरू चाहिँ त्यस्तो चिया जक्सनमा बसेर चिया गफ गर्ने इन्भाइरोमेन्ट चाहिँ मलाई नेपालमा चाहिँ छैन जस्तो लाग्छ। अब बाहिर के छ त्यो चाहिँ त्यसको विषयमा चाहिँ थाहा छैन। बाहिर पनि मैले अब रेस्टुरेन्टहरूमा बस्छ यहाँ होइन, चिया नै पिउने भए चिया नै खाने ठाउँ पनि छ नि त नेपालमा, विभिन्न किसिमको थुप्रै ठाउँहरू। त्यस्तोमा बसेर मैले त एकदम महिलाले जमघट गरेर पनि देखाएको छैन, मैले पनि गरेको छैन। त्यस्तो केही इन्सिडेन्टहरू, त्यस्तो मिठो कुराकानी भएको चाहिँ मलाई याद छैन।
अब तपाईँले लामो समयदेखि काम गरिसक्नु भएको छ यो फिल्डमा, यो यात्रालाई कसरी सम्झिनुहुन्छ?
हजुर,
अहिलेसम्मको यो सङ्गीतको जर्नीलाई चाहिँ यहाँले छोटो शब्दमा भन्नुपर्दा कसरी याद गर्नुहुन्छ?
यो जर्नीमा उतार चढाव त थियो लाइफको, कुनै पनि जर्नी लाइफ भनेको अप्स डाउन हो होइन। अब मेरो साङ्गीतिक यात्रामा पनि कतै अप्स कतै डाउन थियो, तर पनि मलाई चाहिँ सङ्गीत चाहिँ मेरो प्यासन भएको हुनाले यो जर्नी मलाई रमाइलो लागिरहेछ। नमरुन्जेलसम्म मेरो एउटा यात्रा निरन्तर रहिरहन्छ।
तपाईँको जन्म धादिङमा भयो, बाल्यकाल त्यतै बित्यो।
हजुर, हो।
तपाईँले स्कुल पढ्दादेखि नै त्यहाँको संस्कृतिले अथवा त्यो बाल्य अवस्थामा हुर्किँदै गर्दाखेरि त्यो ठाउँले चाहिँ तपाईँलाई सङ्गीतमा अगाडि बढ्नको लागि कस्तो खालको प्रभाव पार्यो अथवा कतिको मद्दत गर्यो?
कुनै पनि ठाउँमा आफ्नो आफ्नो हरेक ठाउँमा क्या आफ्नो भेग अनुसारको त्यहाँ अब फरक ठाउँमा त्यो फरक किसिमको कल्चर हुन्छ, फरक समुदायमा फरक किसिमको कल्चर हुन्छ, समुदायमा पनि फरक किसिमको कल्चर हुन्छ। हामी जस्तो कास्टिजमको कुरा गर्छौँ नि, म चाहिँ कास्ट भन्दा नि हरेक जातभित्र पनि आफ्नो कल्चर हुन्छ कि, अनि त्यसपछि समुदायभित्र, अनि त्यसपछि त्यो एउटा जस्तो एरिया हुन्छ नि, पश्चिम, सुदूरपश्चिम, पूर्वाञ्चल होइन, मेरो चाहिँ मध्यपश्चिम पनि होइन, के भन्छ धादिङ त केमा पर्छ मलाई थाहा छैन होइन। अभियसली मलाई चाहिँ प्रेरित गर्थ्यो। हाम्रो गाउँमा चाहिँ, हाम्रोतिर चाहिँ कस्तो थियो भने हामी सानो सानो हुँदाखेरि चाहिँ अब मनोरञ्जनको साधनहरू खासै थिएन होइन। मैले त साङ्गीतिक यात्रा सुरु गरेको पनि 32 वर्ष भयो। टेलिभिजन थिएन, रेडियो थियो हाम्रो घरमा। रेडियो पनि अलिक सम्भ्रान्तै, जसको घरमा रेडियो हुन्थ्यो होइन त्यो मान्छे अलिक हुने खाने भनेर चिनिन्थ्यो होइन।
चिनिन्थ्यो त्यति बेला।
अनि त्यसपछि मनोरञ्जनको साधनै हुँदैन थियो। अनि मान्छे त्यति बेला चाहिँ एकदम धेरै मेलाहरू लाग्थ्यो होइन गाउँमा। मेलामा गीतहरू गाउँथ्यो, म एकदम सुन्थेँ, एकदमै इन्जोय गर्थेँ। फरक फरक किसिमको त्यो भनौँ न सङ्गीत के, त्यो भाकाहरू गाउने तरिका, शैलीहरू फरक। त्यो मेलामा पनि एक ग्रुप यता दोहोरी खेलिरहेको हुन्थ्यो होइन, जुवारी भन्थ्यो कि त्यता केटाकेटीको। त्यो मेलाको कुरा गरेँ है मैले। अब जस्तो कसैको लोग्ने मान्छेको बिहा हुँदा रत्यौली हुन्थ्यो, नारायण पूजाहरू हुँदाखेरि त्यहाँ रमाइलो गरिन्थ्यो, भजन कीर्तन लगायत होइन। त्यहाँको
त्यो कुराले पनि यहाँलाई चाहिँ यो क्षेत्रमा अगाडि बढ्नको लागि प्रभावित बनाएको थियो।
अभियसली आफ्नो कल्चरले अलिकति प्रभाव त पारि नै हाल्छ। मलाई त्यसले पनि अलिकति आफ्नो गाउँको आफ्नो एरियाको कल्चरले पनि अलिकति प्रभाव पारेको। त्योभन्दा धेरै प्रभाव पारेको चाहिँ स्कुल पढ्ने बेलामा स्कुलको साथीहरूले चाहिँ एकदमै इन्करेज गर्थ्यो मलाई होइन। उनीहरूले चाहिँ भन्थ्यो तिम्रो आवाज राम्रो छ, रेडियो नेपाल जाऊ। त्यति बेला त अब सञ्चारको माध्यम नेपाल टेलिभिजन र रेडियो नेपाल थियो। गायिका बन्ने अवसर दिने भनेकै रेडियो नेपाल मात्रै त थियो नि होइन। अहिले त मान्छे आफ्नै सोसल मिडियामा राम्रो गीत गाएर पोस्ट गर्यो भने पनि रातारात हिट हुनसक्छ होइन। त्यो समय त्यस्तो थिएन।
त्यति बेलाको समयमा जसरी यहाँले भन्नुभयो त्यति बेला सञ्चार माध्यमहरू त्यति धेरै थिएनन्, सोसियल मिडिया चलाउने सम्भावनै थिएन त्यति बेला।
त्यो त्यही त, त्यो अप्सनै थिएन हामीसँग।
अब रेडियो नेपाल सुनिन्थ्यो, रेडियोमा जे कुराहरू आउँथ्यो त्यो कुरा, त्यो पनि रेडियो पनि गाउँमा एक दुईवटा घरमा मात्रै हुन्थ्यो त्यति बेलाको समयमा।
एकदम कम मान्छेको ब्याट्री किन्ने पैसा हुँदैन थियो मान्छे। It's true हो, यो त सत्य कुरा हो नि त। ब्याट्री, अब ब्याट्री सकेको बेलामा खोइ ब्याट्रीलाई घाममा सुकाएर खोइ कसो यसो हातले यसो यसो गरेर मैले ब्याट्री राखेको पनि देखेको थिएँ कि हाम्रै घरमा पनि ब्याट्री किन्न जान पनि अब गाउँमा ब्याट्री पाउँदैन थियो नि त, कहाँसम्म जानु पर्थ्यो हिँडेर। अब चाहिँ 4-5 घन्टाको बाटो हिँडेर ब्याट्री किन्न जान त सजिलो थिएन नि।
त्यति बेलाको समयमा त्यस्तो अवस्थामा चाहिँ यो हाम्रो समाज जस्तो खालको छ, हाम्रो समाजले चाहिँ कलाकारिता क्षेत्र त्यति राम्रो भनेर त्यो समयमा भन्दैन थियो।
डिफाइन गर्दैन थियो।
त्यसमाथि पनि छोरी मान्छेलाई चाहिँ कलाकारिता क्षेत्रमा लाग्नु भनेको एकदमै फलामको चिउरा चबाए सरह नै भनिन्थ्यो।
चिउरा चपाए सरह। हजुर,
कसरी पोसिबल भयो तपाईँ यो क्षेत्रमा यो लामो यात्रा तय गर्नलाई चाहिँ?
हाम्रो प्रोग्राम सायदै अब यसमा एउटा लिमिटेड टाइम होला, यो समयभित्रमा म सबै कुराहरू चाहिँ एकदमै विस्तृत रूपमा चाहिँ भन्न सक्दिनँ। म यति भन्न सक्छु कि त्यो समयमा कन्टेम्पोरेरी समयमा 2049 सालको कुरा, जति बेला म सानो थिएँ त्यति बेला छोरीलाई चाहिँ 15, 16, 17 वर्ष भएपछि त एकदमै बिहा गरिदिन रेडी,
बिहे गर्ने उमेर त कटि नै सक्यो भन्ने सोच
एकदमै रेडी टाइम हो त्यो भनेको। अझ कन्यादान त पिरियडभन्दा अगाडि नै रजस्वला हुनुभन्दा अगाडि गऱ्यो भने चाहिँ एकदम धर्म हुन्छ भन्ने एउटा परम्परागत त्यो मान्यता थियो कि त्यो गलत कुरा हो त्यो कुरा होइन।
गर्नुपर्छ भन्ने थियो।
त्यसलाई चाहिँ मैले त्यो चाहिँ वान काइन्ड अफ ट्याबु भन्छु म होइन, त्यसलाई चाहिँ मैले गलत भन्छु होइन। त्यस्तो समयमा मैले आफ्नो फ्यामिलीलाई मनाएर, घरको जेठी छोरी, एउटा मात्रै छोरी हो मेरो फ्यामिलीमा, म हजुरबा होइसिन्थ्यो, हजुरमुवा होइसिन्थ्यो, बुवा मुवालाई मनाएर काठमाडौँ आउनु भनेको ठ्याक्कै फलामको चिउरा चपाए जस्तै थियो। तर खै म भित्र केही न केही खुबी त पक्कै रहेछ। अनि मैले मनाउन सफल भएँ। त्यो मनाउन त्यति सजिलो थिएन, साह्रै रुनुभएको थियो म घरबाट हिँड्ने बेलामा। उहाँहरू बुवाले लिएर आउनु भएको थियो काठमाडौँ आउने बेलामा चाहिँ गएर नगरकोटमा मामाको घरमा बसेँ।
त्यो जर्नी चाहिँ त्यति सजिलो थिएन, एकदमै कन्भिन्स गर्न एकदमै गाह्रो भएको थियो। र गाउने मान्छेलाई हेर्ने नजरिया त्यति बेला फरक थियो, जुन रेस्पेक्टफुल्ली हेर्छ नि अहिले, जुन तरिकाले हेर्छ नि, त्यो समयमा चाहिँ मभन्दा सिनियरहरू भनौँ न कन्टेम्पोररी र अलिकति मभन्दा अगाडिको पुस्ताहरूले पनि भन्नुहुन्थ्यो, गीत गाएर अलिकति 7-8 बजे घर पुग्यो भने छिमेकीले यसो पर्दा खोलेर हेर 8 बजिसक्यो फलानाको छोरी भनेर त्यो ऊबाट पर्दा यसो खोलेर हेर्थ्यो अरे कि मान्छेले। त्यस्तो समयमा गायिका बनेको मान्छे हो। म त झन् एउटा गाउँबाट आएको मान्छे, एजुकेसनको हिसाबले पनि मेरो फ्यामिली त्यस्तो धेरै एजुकेटेड होइन, तर के भन्छ त्यसलाई साक्षरता भएको मान्छे चाहिँ हो अलिकति। जस्तै त्यति बेला चाहिँ माइथोलोजीहरू जस्तै ठुलो ठुलो ग्रन्थहरू चाहिँ पढ्नुहुन्थ्यो, जुजुबाले सुनाइसिन्थ्यो, त्यो किसिमको ज्ञान चाहिँ थियो, त्यो किसिमको चेतना चाहिँ मेरो परिवारभित्र थियो।
अब घर परिवारबाट त यहाँले सङ्घर्ष गरेर मनाएर काठमाडौँसम्म आउनुभयो। यो क्षेत्रमा काम गर्न थालिसकेपछि महिलाहरूलाई कस्तो खालको अवस्था थियो?
हजुर।
अहिलेको अवस्थामा पनि धेरै कुराहरू सुन्नमा आउँछ, बाहिर आउँछ, अब भित्री रूपमा के छ हामीले त्यहाँ काम गर्नेहरूले भन्नुभयो भने मात्रै थाहा पाउने हो। त्यति बेलाको समयमा अझ धेरै अवस्था जटिल थियो भन्ने सुनिन्छ। तपाईँले चाहिँ के के कुराको सामना गर्नु पर्यो, समस्याहरू के के थिए, महिला भएकै कारणले भोग्नु परेका समस्याहरू छन् कि छैनन्?
अब यस्तो हुन्छ कि कति कुरा चाहिँ पब्लिस गर्न मिल्छ, कति कुरा चाहिँ पब्लिस गर्न मिल्दैन होइन। अब एउटा कुरा त प्रोग्रामहरू पपुलर भयो होइन, म सिमसिमे पानी गाएर अब फ्यामिलीले प्रोग्राम गर्न जान दिने कि नदिने, किनभने घर छोडेर जानुपर्ने कुरा छ नि त, त्यसमै समस्या हुन्छ होइन। त्यसमाथि पनि आफूसँगै गइरहेको जुन एउटा ग्रुपमा पुरुषहरू हुन्छ नि, उसले कस्तो किसिमको व्यवहार गर्छ, हिंसा हुँदैन भन्न पनि सक्दैन थियो नि त, हिंसा गर्न पनि सक्छ, यताबाट चिमट्न सक्छ केटाहरूले सँगै बसमा जाँदाखेरि पनि होइन। कस्तो भने भाइलेन्स भनेको, अब्युज भनेको चाहिँ फिजिकल मात्रै हुँदैन नि त, विभिन्न किसिमको कुरा हुन्छ, ब्याड टच हुन्छ, भर्बल हुन्छ होइन, त्यो किसिमको चिजहरू
कसैले हेर्दैखेरि पनि अप्ठ्यारो फिल भयो भने त्यसलाई पनि हामीले हिंसाको रूपमा लिन सकिन्छ।
एकदम एकदम एकदमै एकदमै कहिलेकाहीँ क्लिभेज देख्ने लुगा लगाइयो भने उहाँहरू, हामी त जे लगाए नि हेर्दैनौँ, पुरुषलाई नेकेटै भयो भने हेर्दैनौँ होइन, हेर्छौँ त हामी, कहीँ देख्नु भएको छ त्यस्तो? अहिलेसम्म सुनेको छैन है मैले त, थाहा छैन।
अह।
हामी त जेसुकै हेरोस् होस्, हामीलाई मतलब हामीलाई त त्यो सरोकारको कुरै होइन होइन।
अह।
हामीले कहिलेकाहीँ क्लिभेज देख्ने लुगा लगायो भने पनि पुरुषहरूले हेऱ्यो भने यस्तो अक्वर्ड फिल हुन्छ। आजको जमानामा मान्छेले लगाइहाल्छ ब्लाउज, साडी नै लाउने मान्छेले नि ब्लाउज नेकसम्म यत्रो न्याक्क परेको ब्लाउज त कसैले पनि लाउँदैन।
अह। अह।
अभियसली अफकोर्स थियो त्यति बेला, त्यति सजिलो थिएन त्यो समयमा। मेन कुरा त फ्यामिलीबाटै कति कुराहरू चाहिँ अब पर्मिसन लिन गाह्रो थियो कि त्यो टाइममा। अब विदेश यात्रा गर्नु त झनै गाह्रो थियो। अहिले जस्तो जस्तो सोसियल मिडिया छ, कुरा गर्न पाइन्छ, त्यति बेला बाहिरै जाँदाखेरि फ्यामिलीसँग कसरी कनेक्ट हुने भन्नु त?
त्यति बेला चिठी पत्रको जमाना थियो।
त्यही त, जस्तो प्रोग्राम नै गर्न 10 दिनको लागि बाहिर गयो भने पनि कुरा गर्न अब कहाँ फोन छ होइन, के भन्थ्यो, ट्रङ्कल भन्थ्यो कि के भन्थ्यो होइन। त्यति बेला त कन्ट्री कोड हालेर पैसा तिरेर फोन गर्नु पर्थ्यो, 1 मिनटको कति कुरामा ठिकै छु है पुगेँ भन्न पनि।
पैसा तिरेर। अह।
त्यो समयमा अभियसली गाह्रो त गाह्रै थियो, सजिलो थिएन।
त्यति बेलाको समय र अहिलेको समयलाई यहाँले कम्पेयर गर्दाखेरि तपाईँ त त्यति बेलादेखि अहिलेसम्म नै कन्टिन्यू काम गरिरहनु भएको छ। अब अहिले नयाँ आउने महिलाहरू जो चाहिँ यो फिल्डमा काम गर्न चाहन्छन् उनीहरूको लागि अहिले केही सहज भएको छ?
अभियसली भएको छ नि। अब त्यति बेला हामी त अहिले त हेर्नु न, सिङ्गिङको कुरा गर्नु, डिजिटल युग आयो नि, हामी त कति दिन प्र्याक्टिस गर्थ्यौँ होइन, कति दिन प्र्याक्टिस गर्थ्यौँ एउटा गीतको लागि होइन।
अह।
त्यसपछि तर त्यो कुरा चाहिँ मलाई राम्रो चाहिँ लाग्छ, हामी गीतको लिरिक्सहरू कण्ठ हुन्थ्यो। अहिले मैले तिजको गीत भर्खर गरेको, मलाई त्यो 11 मिनटको गीत छ, त्यो लिरिक्स कण्ठै छँदै छैन, दुईवटा टुक्का भन्नु पऱ्यो भने पनि गाह्रो हुन्छ होइन।
अह।
त्यो समय थियो। अब अहिले डिजिटल छ, अब धेरै कुराले अब भनौँ न त्यति बेला अहिले जस्तो धेरै मारामार प्रोग्रामहरू हुँदैन थियो। मान्छेले कलाकारसँग कसरी कम्युनिकेट गर्ने भन्ने कुरामै मान्छेलाई समस्या थियो कि। अहिले त कम्युनिकेसन गर्नु कति सजिलो छ, अब सोसियल मिडियाहरू छ, मान्छेले कम्युनिकेट गरिहाल्छ, सबैको हातमा मोबाइल छ। मेरो घरमा फोन थिएन त्यो बेलामा, त्यो जुन फोन हुन्छ नि, के भन्छ त्यसलाई, यस्तो टेलिफोन हुन्छ नि, टेलिफोनको लाइन हुनुपर्थ्यो, त्यो थिएन।
टेलिफोन। अह।
मान्छेसँग कम्युनिकेट गर्न गाह्रो थियो भने त्यो बेलामा चाहिँ कुनै संस्थासँग आबद्ध भएर कुनै ठाउँमा काम गरिरहेछ भने उसलाई त्यहाँ गएर त्यहाँको फोन नम्बर लिने अथवा भेट्न सजिलो हुन्थ्यो होइन। धेरै सजिलो छ अहिले त, धेरै इजी छ। कुनै कुनै कुराले सोसियल मिडिया फेरि यस्तो पनि हो, केही कुरा राम्रो पनि छ, केही कुराले गाह्रो पनि बनाएको छ। जस्तै हामीले अहिलेको केसहरू सुनिरहेछौँ, त्यसमा एकदम अब्युज भयो भनेर त्यसको त्यो विषयमा चाहिँ कारबाहीको लागि जुन मुद्दाहरू भइरहेछ होइन, त्यसको बेफाइदाहरू पनि छ होइन।
अह। मुद्दाहरू परिरहेछ।
समय त्यति बेला त त्यस्तो थिएन नि त, हाम्रो समयमा त सोसियल मिडियामै आएर मान्छेलाई अब्युज गर्ने समय त थिएन नि। त्यो पनि एउटा अहिले यो समय सँगसँगै आएको चेन्जेस हो।
अब यहाँले यो 32 वर्षको अन्तरालमा चाहिँ धेरै उतार चढाव चाहिँ भोग्नु भएको छ।
हजुर,
कुनै समयमा लाग्यो यो क्षेत्रमा बेकारै लागेछु, योभन्दा अर्कै फिल्डमा लाग्यो भए अझ बेटर गर्थेँ कि भन्ने खालको दिन कहिले आयो यहाँको यो जर्नीमा?
धेरै मान्छेलाई आउँछ होला, मलाई पनि आयो। हजुर, आउन चाहिँ आयो, किन नआउनु, किनभने मान्छेहरूले चिटिङ गर्दा घात प्रतिघातहरू हुँदाखेरि होइन त त्यो नलाग्ने भन्ने त कुरै भएन होइन। म त एकदम रेस्पेक्टफुल्ली हेर्थेँ नि त्यो फिल्डको मान्छेलाई, मेरो हेर्ने नजर अर्कै थियो कि गाउने मान्छेहरू भनेको हाम्रो रोल मोडल हो, कलाकार भनेको रोल मोडल हो। हामीले चाहिँ एउटा रोल मोडलको रूपमा लिइरहेको मान्छेले त्यही मान्छेबाट घात हुँदा, त्यही मान्छेबाट धोका हुँदा, त्यही क्षेत्रको मान्छेबाट धोका हुँदा त अभियसली लाग्छ, लागेको थियो। बेकार गाएछु, बेकार यो फिल्डमा आएछु भन्ने लागेको थियो। अहिले पनि कहिलेकाहीँ लाग्छ।
सुरुमा सुरु गर्दाखेरि चाहिँ अब तपाईँ धादिङमा जन्मिएर धादिङमा पढ्दै हुनुहुन्थ्यो, त्यति बेलैदेखि यहाँलाई चाहिँ गीत सङ्गीतमा चाहिँ रुचि थियो, सानैदेखि रुचि थियो।
हजुर, रुचि थियो। हजुर,
हाम्रो त्यति बेलाको जुन समयमा यहाँ सङ्गीतमा लाग्नुभयो त्यति बेलाको समाजले चाहिँ आफ्नो छोराछोरीलाई चाहिँ सरकारी सेवामा लगाउने अथवा कि डक्टर, पाइलट, इन्जिनियर बनाउनुपर्छ भन्ने खालको प्रेरणा दिनुपर्छ भन्ने खालको सोच भएको समाज हो।
छोरालाई मात्रै, just for man, not for woman होइन। गर्ल्सहरूको लागि त केटी त छोरो 17 वर्ष भएपछि बिहा गरिदिनु पर्छ।
बिहे गरेर दिने।
जेसुकै गरोस्, उसको लोग्नेले पढाए पनि पढाओस्, आफ्नो बाबुआमाले त पढाउँदैन, श्रीमानको सास ससुराले पढाउँछ, त्यो त पोसिबलै छैन।
अह।
अब कोही कोही होला त्यो एक्सेप्सन, अपवादको रूपमा कोही कोही घर परिवार होला। त्यति बेला हो सरकारी कर्मचारी, अब त्यो चाहिँ सहरमा थियो होला त्यो इन्भाइरोमेन्ट चाहिँ होइन।
अह।
जस्तो चाहिँ अब लोकसेवा लडेर चाहिँ अधिकृत बनाउने सपना चाहिँ सरकारी, जस्तो मेरो छोरीले ब्याङ्कमा जागिर खाओस् होइन, लोकसेवा आयोग लडेर अधिकृतमा नाम निकालोस् भन्ने चाहिँ सहरको जो अलिकति सम्भ्रान्त परिवार छ, जो अलिकति एजुकेटेड छ होइन, जसले अलिकति राम्रो एजुकेसन लिएको छ, उहाँहरूमा चाहिँ त्यो चेतना थियो होला, त्यो किसिमको सोच थियो होला।
अह।
तर गाउँघरमा चाहिँ मेरो कन्टेक्समा कुरा गर्ने हो भने म जुन इन्भाइरोमेन्टमा हुर्केँ, जुन ठाउँमा हुर्केँ, म जहाँबाट बिलङ्स गरेँ त्यहाँ चाहिँ छोरालाई चाहिँ आर्मीमा पठाउनुपर्छ भन्ने चाहिँ थियो होइन। सरकारी सेवा गराउने अथवा लोक पास गराउने, अधिकृत बनाउने, सुब्बा बनाउने।
लोकसेवा पढाएर पास गराउने, अधिकृत बनाउने, सुब्बा बनाउने भन्ने।
हजुर, सुब्बा भनेको पनि धेरै ठुलो कुरा थियो त्यति बेला।
अह।
लेखानदास भनेकै राम्रो गजब मान्छेले नमस्ते भन्थे होइन, त्यो किसिमको।
अह। त्यति बेलाको समयमा त्यस्तो अवस्था हुँदाहुँदै पनि यहाँलाई गीत सङ्गीत रोज्ने प्रेरणा चाहिँ कहाँबाट आएको थियो? एउटा त यहाँले भन्नुभयो गाउँघरमा देखिएको आफ्नो संस्कृति परम्परा त्यो खालको कुरा भयो, सँगसँगै स्कुल पढ्दाखेरि पनि यहाँले गीत गाउँदाखेरि साथीहरूले दिएको प्रेरणा, त्यो सँगसँगै अब अरूले गाएको गीत सुन्दाखेरि ओहो म त यो व्यक्ति जस्तै गीत गाउने मान्छे बन्छु भन्ने हुन्छ नि त सानो उमेरमा त। यहाँले कसको गीत बढी सुन्नुहुन्थ्यो?
त्यति बेला चाहिँ सबैभन्दा धेरै सुनिने गीत भनेको नारायण गोपाल, भक्तराज आचार्य, अरुण थापा, तारा देवी, अरुणा लामा, उहाँहरूलाई सुनेर हुर्केको हो म रेडियो नेपालमा होइन। उहाँहरूकै गीत सुनेर धेरै चाहिँ मलाई नारायण गोपालको गीत मनपर्थ्यो, असाध्यै सुन्थ्यो उहाँको गीतले। यस्तै सिङ्गर बन्न पाए हुन्थ्यो, कुनै दिन रेडियो नेपालबाट मेरो पनि गीत बज्यो हुन्थ्यो होइन। रेडियो नेपालबाट अथवा रेडियो बज्दै गर्दाखेरि आफ्नै घरको रेडियोमा आफ्नै आवाज, आफूले गीत गाएको आवाज सुन्न पाए हुन्थ्यो भन्ने चाहिँ मलाई लागेको थियो होइन। खास चाहिँ म भित्रै त्यो जन्मिँदै मलाई लाग्छ रेडियो सुनेर पछि त्यो कोही मेरो प्रेरणाको स्रोत हुनुभयो त्यो अलग कुरा छ होइन। तर मेरो फ्यामिलीले भनेअनुसार चाहिँ म सानो हुँदा बोलीफुटीदेखि नै गीत गाउँथेँ अरे। त्यही हिसाबले चाहिँ कतै न कतै चाहिँ त्यो सानैदेखि चाहिँ मलाई गीत गाउने चाहना चाहिँ म भित्र थियो।
हजुर, हामी यो कुराकानीलाई कन्टिन्यू गर्छौँ, एउटा छोटो ब्रेक लिन्छौँ, ब्रेकपछि फेरि आउने छौँ। हेर्दै गर्नुहोला प्राइम एचडी। यो छोटो ब्रेकपछि फेरि पनि स्वागत छ कार्यक्रम चिया गफमा। चिया गफमा आज हामीसँग कुराकानी गर्नका लागि हुनुहुन्छ गायिका रेखा शाह। आउनुहोस्, उहाँलाई फेरि पनि कार्यक्रममा स्वागत गरौँ। फेरि पनि स्वागत छ यहाँलाई।
Thank you so much.
अगाडि हामीले अब यहाँको बाल्यकालको अवस्था र गीत सङ्गीतमा सुरुवात गर्दाखेरिको अवस्थाको बारेमा कुरा गऱ्यौँ। अब अहिले तिज लागिसकेको छ, तिज यहाँले कसरी मनाउनुहुन्छ?
हजुर, त्यो सामान्य मैले गाउँमा जसरी मनाउँथेँ त्यसरी नै मनाउँछु। व्रतको दिन चाहिँ त्यो मतलब व्रत बस्छु। It means अब कति मैले सुन्छु कि श्रीमानको आयु लामो होस् भनेर, श्रीमानलाई राम्रो होस् भनेर व्रत लिएको पाऊँ भनेर होइन।
अथवा राम्रो श्रीमान पाओस् भनेर?
हुन चाहिँ पार्वतीले महादेव पति पाऊँ भनेर व्रत बसेको दिन हो अरे नि त भनेर भन्छन् होइन। तर म चाहिँ यसलाई चाहिँ एउटा परम्परागत रूपले जुन मेरो परम्परा निभाउन र एउटा संस्कृतिको हिसाबले, संस्कृतिको जगेर्ना गर्ने हिसाबले व्रत चाहिँ बस्छु होइन। अघिल्लो दिन दर पनि खान्छु। अब अहिले त दर खाने
महिना दिन अगाडिदेखि नै हुन्छ।
हुनु पनि पर्छ, किनभने पुरुषले हरेक दिन दरै त खाइरहेको हुन्छ नि खै, त्यसलाई नहर भन्नुहोस्, दर भन्नुहोस्, गुलाम भन्नुहोस्, बादशाह भन्नुहोस् होइन।
अह अह।
एभ्रिडे उहाँहरूको के भन्छ, अफिस सकेपछि एकदमै प्रेसर भयो, टेन्सन भयो भनेर साथीहरूसँग बसेर खानुहुन्छ।
उहुँ,
हामी महिलाहरू पनि त कामकाजी छ कति। अहिले त महिलाहरू भनौँ न गाउँबाटै आएर सबै, अहिले भनौँ न मेरो गाउँमा त्यति बेला प्राइमेरी लेभलमा म एक्लै छोरी मान्छे पढेको। अब अहिले गाउँमा नपढ्ने केटाकेटीहरू छैन होइन, सबैजना कलेज पढिरहेछ बिचरा, सानोतिनो भए पनि काम गरिरहेछ होइन।
उहुँ, उहुँ,
कहिलेकाहीँ त मान्छेलाई रमाइलो पनि त चाहिँदैन, इन्टरटेनमेन्ट चाहिँदैन, साथीभाइ चाहिँदैन, कहिलेकाहीँ बसेर मनको बह पोख्न मन लाग्दैन होइन।
अह, उहुँ,
अनि सुन्नु न, दर त आफ्नै घर खाइन्छ, दर खाने दिन यसपालि भदौको 9 गते दर खाने दिन परेको छ।
9 गते।
त्यो दिन त आफ्नै, अनि कसको घर, काकाको घर जानु कि ठुलोबाउको घर जानु कि फुपूको घर जानु कि होइन, अनि साथीको घर जानु कि, अनि एक दिनको दरमा 5 ठाउँ 10 ठाउँ घर त भएन नि त।
अह, उहुँ, अह,
एटलिस्ट हामी कस्तो भने सबैजना अब साथी साथीको दर एउटा हुन्छ होइन, अफिसको दर एउटा होला होइन, दुईजना ठुलोबा हुने मान्छेको घरमा ठुलोबाले 2 दिन दुईवटा ठुलोबाले फरक फरक दिन बोलाउला, अङ्कलले बोलाउनु होला, अनि त दर त खानु पर्यो त
उहुँ, अह, अह। त्यो हिसाबले पनि अगाडिदेखि नै दर खाने चलन चाहिँ अहिले जुन
होइन। तर ठिकै छ यस्तो के मलाई चाहिँ के नमन पर्ने भने अलिकति तडक भडक योभन्दा अलि अगाडि चाहिँ अलिकति योभन्दा 2-4 वर्ष कोभिडको अगाडिसम्म होला, त्यो चाहिँ अलिक बढ्तै होइन, जस्तो अलिक सोअप जस्तो पनि होइन, अलि ज्यादा तडक भडक जस्तो लाग्थ्यो।
उहुँ, उहुँ,
अहिले त म लगभग 3-4 दिनदेखि चाहिँ दर प्रोग्राममै छु होइन, कार्यक्रमहरू पनि गर्छ।
अह, उहुँ,
त्यही बहाना मान्छेले जस्तो एन्टरप्रेनर वुमेनहरू जसले चाहिँ अलिकति कन्ट्रिब्युसन गरेको छ सोसाइटीलाई, उहाँहरूलाई सम्मान गरिरहेछ, कति राम्रो कुरा हो कि होइन भन्नु न।
अह, उहुँ,
मान्छेले राम्रो काम गर्दाखेरि उसलाई प्रेरित गरिरहेछ, अझ राम्रो गर, अझै अगाडि जाऊ होइन, तिमीले कति मान्छेलाई रोजगारी दिइरहेछौ होइन, तिमी एन्टरप्रेनर भएर होइन, तिमी एउटा इक्जाम्पल बनिरहेछौ सोसाइटीमा भनेर।
उहुँ,
हिजै पनि नवनारीको दर थियो होइन, त्यसमा थुप्रै महिलाहरूलाई, महिला उद्यमीहरूलाई जसले राम्रो काम गर्नुभएको छ, एन्टरप्रेनर हुनुहुन्थ्यो, उहाँहरूलाई सम्मान गर्यो, कति राम्रो कुरा भन्नु न।
उहुँ, उहुँ।
त्यो कुराले त
तपाईँको नजरमा चाहिँ यो तिजको सांस्कृतिक र धार्मिक महत्त्व चाहिँ के देख्नुहुन्छ यहाँले?
यसको सांस्कृतिक महत्त्व पनि छ, धार्मिक महत्त्व पनि छ होइन। सांस्कृतिक महत्त्व चाहिँ नि अब म संस्कृतिविद नभएको कारणले म धेरै कुरा व्यक्त त गर्न सक्दिनँ, हरेक कुराको चाहिँ महत्त्व छुट्टा छुट्टै छ होइन।
उहुँ, उहुँ, उहुँ। छुट्टा छुट्टै मिनिङ छ। उहुँ,
अब यसले चाहिँ जस्तो चेली माइतीको रिलेसनलाई पनि एकदम राम्रो बनाउँछ।
उहुँ,
यसको महत्त्व चाहिँ धेरै किसिमको महत्त्व छ,
उहुँ। अब यहाँले पहिला धादिङमा बस्दाखेरि मनाउने तिज र अहिले काठमाडौँमा बसेर तिज मनाउँदै गर्दाखेरि फरक के पाउनुहुन्छ? त्यति बेलाको समय र अहिलेमा परिवर्तन त धेरै भइसकेको छ। यहाँले चाहिँ के कुरा कम्पेयर गर्दाखेरि त्यो समय र अहिलेलाई तिजमा भएको फरक चाहिँ के पाउनुहुन्छ?
ड्रास्टिक चेन्ज भएको छ।
उहुँ। फर्स्टमा त अब महिलाहरूलाई अगाडि बढाउनै हुँदैन भन्ने खालको मानसिकता भएको समाज थियो।
मानसिकता थियो, समाज थियो।
त्यो सँगसँगै अब तिज भनेको चाहिँ एउटा चेलीबेटीलाई माइत पठाउने अथवा माइत जाने चाहिँ यो माध्यम मात्रै हो है भन्ने खालको
माइती हजुर माध्यम चेलीबेटी माइती र चेलीको भेट गराउने एउटा माध्यम मात्रै थियो हजुर।
माध्यम मात्रै थियो। तिज भनेको अहिले चाहिँ अब महिलाहरूको यो इम्पावर गर्नका लागि चाहिँ सशक्तिकरणको माध्यम बनेको छ अहिले चाहिँ।
सशक्तिकरण हजुर एकदम। अहिले चाहिँ महिलाहरूको सशक्तिकरण त अब यसै पनि तिजै हुनुपर्छ भन्ने छैन, महिलाहरू सशक्त छन् होइन।
अह। तिजले अझ बढी चाहिँ भूमिका खेलिराखेको छ।
हजुर भूमिका खेलेको छ अहिले। यहाँले एकदमै सही कुरा, म यहाँ मलाई क्वेसन गर्नुभयो तर एन्सर आफैले दिनुभयो होइन।
अह, अह।
रियली हो त्यो कुरा चाहिँ। अहिले महिलाहरूलाई सशक्त गर्ने काम चाहिँ तिजले अझ धेरै गरे जस्तो लाग्छ। धेरै प्रोग्रामहरू हुन्छ, कति महिलाहरूले बोलिरहनु भएको देख्छु म होइन, अनि कति महिलाहरूले महिलाहरूलाई चाहिँ प्रेरित गरिरहेको देख्छु, महिलाहरूले नै प्रेरित गरिरहेको देख्छु होइन।
उहुँ। अह। अब पहिलाको समयमा चाहिँ माइतीले दर खुवाउनु पर्छ अथवा दाजुभाइले दर खुवाउनु पर्छ भन्ने थियो।
दर खुवाउनुपर्छ
अहिले महिलाहरू आफै जम्मा भएर दर खानुहुन्छ, आफै भेला भएर चाहिँ दर खुवाउनु पनि हुन्छ।
हजुर।
यो त धेरै चेन्ज भएको भन्ने कुरा बुझिन्छ यसबाट पनि।
होइन उहाँहरू के हुनुभयो भने नि इन्डिपेन्डेन्ट हुनुभयो कि त्यति बेला चाहिँ एकदमै डिपेन्डेन्ट हुनुहुन्थ्यो महिलाहरू होइन।
अह। उहुँ।
अब त्यो समयमा चाहिँ सहरमा मात्रै होला थोरै काम गर्ने, तर नेपालमा त 75% भूभाग त खेती गर्ने नै ठाउँ छ होइन। मान्छेहरू जस्तो किसान नै थिए त्यो समयमा होइन।
अह।
त्यस कारणले थोरै 25 भने त धेरै थोरै हो नि होइन।
उहुँ।
त्यति मान्छेहरू मात्रै त थियो नि यहाँ अब कामकाज गर्ने महिलाहरू। अहिले त धेरै महिलाहरू इन्डिपेन्डेन्ट छ, आफै अर्गनाइज गर्छन् होइन।
उहुँ।
त्यसपछि दर खान्छन्, आफ्नो खुसी खुसी हुन्छन् भने नि। अब इम्पावर गर्नलाई धेरै तरिकाले मद्दत भइरहेको छ। हिजो पनि मन्त्री आउनु भएको थियो, के थियो उहाँको नाउँ, दामोदर
अह। भण्डारी।
भण्डारी हजुर।
उहुँ।
मैले मेरो प्रोग्राम, मैले जुन प्रोग्राम एटेन्ड गरेको थिएँ होइन, उहाँ आएर चाहिँ महिलाहरू चाहिँ सशक्त हुनुपर्छ, एम्पावर हुनुपर्छ भनेर उहाँले चाहिँ भाषण गर्दै हुनुहुन्थ्यो।
उहुँ। उहुँ। उहुँ।
अब तिजमा चाहिँ अर्को एउटा भनेको चाहिँ अगाडि यहाँले नि भन्नुभयो त्यो आफ्नो सङ्घर्ष पीडा घरमा बिहे गरेर गइसकेपछि घरमा उसले भोग्नु परेका समस्याहरू चाहिँ गीत मार्फतबाट चाहिँ व्यक्त गर्ने एउटा माध्यम हो भनेर पनि बुझिन्थ्यो। तपाईँलाई चाहिँ तिजको कुन गीतले एकदमै धेरै छोएको छ अहिलेको अवस्थामा हेर्दाखेरि?
मलाई मनपर्ने एकदमै धेरै एउटा मनपर्ने गीत छ, के अरे त्यो कन्यादान मुभीको जस्तो लाग्छ, गाउँ सहर खोलेर दिदी र बहिनी भन्ने छ नि, मलाई त्यति मात्रै गाएँ। त्यो गीत चाहिँ मलाई पहिल्यैदेखि तिजको गीत चाहिँ यो हो है भन्ने मनमा जहिले पनि रहिरहन्छ।
यो गीत सुन्ने बित्तिकै अब तिज आयो भन्ने एउटा सबैमा चाहिँ त्यो माहौल छाएको जस्तो देखिन्छ।
हजुर, तिज आयो भन्ने। हजुर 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 हजुर,
हजुर, हामी यो कुराकानीलाई कन्टिन्यू गर्छौँ, एउटा छोटो ब्रेक लिन्छौँ, ब्रेकपछि फेरि आउने नै छौँ, हेर्दै गर्नुहोला प्राइम एचडी। यो छोटो ब्रेकपछि फेरि पनि स्वागत छ कार्यक्रम चिया गफमा। चिया गफमा आज हामीसँग कुराकानी गर्नका लागि हुनुहुन्छ गायिका रेखा शाह। फेरि पनि स्वागत छ यहाँलाई।
thank you so much.
अब यहाँले पनि धेरैवटा तिजका गीतहरू गाइसक्नु भएको छ, पप गीत पनि गाउनुहुन्छ, लोक गीत पनि गाउनुहुन्छ।
हजुर,
यहाँ आफैलाई मनपर्ने भाका चाहिँ कुन हो?
मतलब तिज
पप सङ्गीत चाहिँ मनपर्छ कि अथवा अरू लोकगीतहरू चाहिँ बढी मन रुचाउनुहुन्छ यहाँले?
यस्तो यस्तो हो, म एज अ सिङ्गर मलाई चाहिँ सबै किसिमको गीतहरू मनपर्छ। मैले लोकगीतबाट आफ्नो जर्नी सुरु गरेँ, सिङ्गिङ जर्नी। तर म सबै किसिमको, मलाई गीत यो मनपर्छ, यो जनरा मात्रै मनपर्छ भन्ने चाहिँ छैन, सबै किसिमको गीतहरू नै मनपर्छ मलाई चाहिँ।
अब अहिले तिजको माहौल छ, तिजको यहाँलाई मनपर्ने यहाँ आफैले गाउनुभएको एउटा गीत गाएर सुनाइदिनुहोस् न।
हजुर। मागे झैँ पाकी छु बर पनि, मलाई है सुखै छ, स्वर्ग झैँ छ मेरो घर पनि, मलाई है सुखै छ, भुतुक्कै मै हुने लाजैले, मलाई क्या माया गर्छन् नि राजैले, मलाई क्या माया गर्छन् नि राजैले।
हजुर, धेरै धेरै धन्यवाद यो मिठो गीतको लागि।
Thank you.
अब यहाँको यसपालिको तिजको प्लान के छ त?
खास त्यस्तो स्पेसल प्लान चाहिँ केही छैन। अब सबै दर कार्यक्रमहरू हरेक दिन दर कार्यक्रमहरूमा बोलाइराख्नु भएको छ, त्यसमा चाहिँ एटेन्ड भइरहेको छु। नगयो भने पनि फेरि बोलाइरहेको ठाउँमा आएन भन्ने हुन्छ होइन। त्यसमा पनि दहर कार्यक्रम पनि यस्तो छ क्या, मतलब गएर दर खाने रमाइलो गर्ने मात्रै होइन, धेरै जस्तो चाहिँ अर्गनाइजेसनहरू नै छ, कुनै न कुनै प्रकारको अर्गनाइजेसनहरू छ, भनौँ न फरक फरक अर्गनाइजेसन। अब त्यहाँबाट चाहिँ मलाई कति ठाउँमा मलाई नै सम्मान गरिरहेको हुन्छ, कति ठाउँमा अरूहरूलाई सम्मान गरिरहेको हुन्छ। जस्तो हामीले कुरा गऱ्यौँ नि महिला सशक्तिकरणको, महिलाहरूलाई अझै सशक्त हुनलाई प्रेरणा
दिइराखेका कार्यक्रमहरू चाहिँ आयोजना भएका छन्।
दिइरहने खालको कार्यक्रमहरू छ होइन। त्यस कारणले गर्दाखेरि पनि नजानलाई मनले मान्दैन होइन। अनि अहिले चाहिँ त्यसरी गइरहेको छु। म त्यति सोसियल मान्छे चाहिँ होइन, म एकदम बोलाएको ठाउँमा एकदम नगएर मान्छेहरू रिसाएर बोलाउनै छोडेको पनि थियो मलाई चाहिँ। म चाहिँ
तिजको दिन व्रत बस्नुहुन्छ?
तिजको दिन व्रत बस्छु।
तिजको दिन चाहिँ पानी पनि नखाइकन व्रत बस्नुपर्छ भन्ने चलन छ, यहाँले कसरी बस्नुहुन्छ?
के को लागि होला, के को लागि होला है त्यो चाहिँ खासै यसको चाहिँ त्यही भने नि, यसको चाहिँ खास गरिकन तिजको चाहिँ ती धार्मिक र सांस्कृतिक पक्ष छ होइन, त्यो पक्षको चाहिँ अध्ययनै गरेर बोल्नुपर्छ। अब जे पाए त्यही बोल्दाखेरि पनि फेरि यसमा त अब संस्कृतिविद हुनुहुन्छ होइन, धार्मिक कुरा गर्दाखेरि पनि अब सबै कुरा त थाहा छैन मलाई पनि, तर मलाई आफैलाई लाग्छ कि यो पानी नै नपिकन व्रत गर्दा चाहिँ के हुन्छ चाहिँ के होला कि, बडो अचम्मको कुरा छ। त्यस्तो चाहिँ व्रत मैले गरिनँ पनि र गर्दिनँ पनि। साइन्टिफिक केही रिजन हुन्छ छ भने चाहिँ म डक्टरलाई सोधौँला। एक दिन चाहिँ थोक पनि पानी मात्र होइन थोक पनि ननिकालिकन पनि व्रत गर्नुभयो अरे मेरो हजुरबुजूहरूले भन्ने सुनेको थिएँ। अब त्यसको व्रत गर्दाखेरि चाहिँ जस्तो विकमा वान टाइम फास्टिङ गर्दाखेरि चाहिँ गुड फर हेल्थ भन्छ होइन। एक दिन व्रत गर्दाखेरि कल्चरल हिसाबले त्यो राम्रो कुरा हो, तर पानी पनि नखाइकन व्रत चाहिँ के को लागि गर्छ मलाई थाहा छैन, म चाहिँ बस्दिनँ।
अब तपाईँले रेखा शाह फाउन्डेसन स्थापना गरेर शिक्षा र महिला सशक्तिकरणमा पनि काम गरिरहनु भएको छ, यसको प्रेरणा कसरी पाउनुभयो र यो फाउन्डेसन खोल्नुपर्छ भन्ने सोच चाहिँ कसरी आयो यहाँमा?
हो, यो चाहिँ मलाई कसैले मतलब फाउन्डेसन खोल्न कसैले प्रेरित गरेको होइन, मलाई चाहिँ सोसल वर्क चाहिँ पहिल्यैदेखि मनपर्ने। म चाहिँ गाउँमा हुँदाखेरि पनि जस्तो म आफूभन्दा अलिकति तल्लो स्तरको निम्न स्तरको मान्छे, गाउँमा त त्यस्तो हुन्थ्यो नि त होइन, सहरमा अहिले पनि छ, अब वर्ग छ यहाँ छैन र, आफूभन्दा अलिक कमजोर मान्छेलाई सहयोग गर्ने चाहिँ भावना मेरो सानैदेखि कतै न कतै थियो। घरमा कोही मान्छे मेरो प्यारेन्ट्स नहुँदाखेरि माग्न आउनुभयो भने, जस्तो हाम्रो प्यारेन्ट्सले दिनुभयो भने त अब घरमा उहाँहरूलाई थाहा हुन्छ नि त, आफूले अड्कलेर राखेको चिज हुन्छ, थोरै दिनुहुन्थ्यो, म चाहिँ सबै दिएर पठाइदिन्थेँ। पहिले सानैदेखि नै अलिकति परोपकारी भावनाको थिएँ, त्यस कारणले गर्दाखेरि चाहिँ फाउन्डेसन मैले दर्ता गरेको हुँ।
सानैदेखि नै।
त्यहाँबाट मैले धेरै थोरै कामहरू गरेको छु होइन। अर्थक्वेकमा नि मैले 162 घर मेरो गाउँमा चाहिँ मेरो जुन म बस्ने एरिया छ त्यो मैले खानेकुरा नपठाएको भए चाहिँ त्यहाँ खान पाउने कन्डिसनै थिएन। मैले अति आवश्यक कुराहरू चामल त चाहिहाल्यो, चामल, नुन, तेल, दाल, चिनी, चियापत्ती पठाएको थिएँ, किनभने केही गरी डायरिया झाडा पखाला भयो भने नुन चिनी पानी त खान पाउनु पऱ्यो नि, हो कि होइन? त्यसरी पठाएको थिएँ मैले, फाउन्डेसनबाट गरेँ हो। त्यो पनि मलाई थोरै हेल्प आयो होला साथीभाइले, मैले सबै आफै गरेँ। निकै ठुलो इन्भेस्ट भनौँ न, इन्भेस्ट नभनौँ त्यसलाई, सहयोग, मेरो क्षमताभन्दा धेरै मैले सहयोग गरेको छु, आफ्नै पकेटबाट गरेको हो त्यो पनि।
एउटा कलाकार भएर चाहिँ यसरी सामाजिक कार्यमा लाग्दै गर्दाखेरि विभिन्न व्यक्तिहरूलाई, संस्थालाई सहयोग गर्दै गर्दाखेरि चुनौतीहरू चाहिँ के के हुने रहेछन्?
चुनौती, लाइफ भनेकै चुनौती त हो नि, च्यालेन्ज हो अलवेज। चाहे तपाईँ कुनै सङ्घ संस्थासँग आबद्ध हुनुहोस् अथवा नहुनुहोस्, कुनै फिल्डमा लाग्नुहोस् नलाग्नुहोस्, एउटा गृहिणीलाई पनि चुनौती छ। बिचरा सानो हुँदा बच्चालाई जन्मिने बित्तिकै कसरी हेरचाह गर्ने, अलिक ठुलो भएपछि कसरी गर्ने, एज हुँदै जान्छ होइन, कति गाह्रो छ। प्रेग्नेन्ट हुँदा हर्मोन डिसब्यालेन्स हुन्छ होइन, अनि बच्चा पाइसकेपछि पोस्टपार्टम हुन्छ, त्यो बच्चालाई हुर्काउँदै जानु पऱ्यो, ठुलो भएपछि बच्चा कुलोतमा लाग्ला कि भन्ने पिर होइन। चुनौती त हरेक मान्छेलाई छ, फरक त छ, सामान्य लाग्छ चुनौती किन सुन्नु न, अब हामीलाई पनि, म आमा पनि हुँ होइन, केटी मान्छे कसैको श्रीमती पनि हुन्छ होला, छोरा मान्छेलाई चुनौती छैन भन्नु खोजे होइन, पुरुषलाई पनि चुनौती छ।
देख्दाखेरि सामान्य देखिए पनि चुनौती सबै मान्छेको जीवनमा हुन्छ।
किनभने अहिले त नभनौँ त, पहिला त ब्रेड विनर भनेको पुरुष मात्रै हो नि त, हो कि होइन? हो कि होइन? अर्थ भनेकै उहाँहरूले मात्रै धान्नुपर्छ भन्ने थियो नि त।
धान्नुपर्छ भन्ने थियो।
अहिले त त्यो कन्सेप्ट टोटल्ली हट्यो, अब त छँदै छैन। गाउँतिर छ कि गाउँतिर पनि मलाई छ जस्तो लाग्दैन होइन, महिला इन्डिपेन्डेन्ट छ अहिले, एन्टरप्रेनर छ होइन। त्यस कारणले गर्दाखेरि चुनौती सबै मान्छेलाई सधैँभरि छ। चुनौती भएन भने मान्छेले प्रगति पनि गर्दैन।
अब तपाईँलाई चाहिँ सफल कलाकार र सफल समाजसेवी दुईटा मध्ये कुन महत्त्वपूर्ण लाग्छ?
बोथ are equal लाग्छ मलाई त, दुइटै दुइटै। तर म्युजिक चाहिँ कस्तो भने समाजसेवा नगरिरहनु पनि सक्दिनँ। समाजसेवा यस्तो कि देखाएरै गर्नुपर्छ, कोही कोही मान्छे 2-4 हजार दिँदा पनि हल्लै गरेर दिन्छ होइन। म चाहिँ समाजसेवा चाहिँ परोपकार चाहिँ कुनै न कुनै हिसाबले फाउन्डेसनद्वारा मात्रै होइन, आफूले सक्ने व्यक्तिगत हिसाबले पनि मैले गरिरहेको हुन्छु होइन। अब सिङ्गिङ त अब के भन्नु, गीत नगाइकन बाँच्न त सजिलो, मेरो त यो त प्यासन हो नि, म्युजिक प्यासन हो। तर बोथ मनपर्छ, तर चुजै गर्नु पऱ्यो भने चाहिँ म्युजिकलाई चुज गर्छु।
अब तपाईँका समर्थकहरूले, प्रशंसकहरूले चाहिँ अझै तपाईँलाई मायाले सम्झन्छन् होइन, त्यो समर्थनले तपाईँलाई कस्तो ऊर्जा दिन्छ?
हजुर हजुर। उहाँहरूको माया साथ समर्थनले नै त्यो त ऊर्जा दिने भनेकै त्यही कुरा हो। हामी भनौँ न नेपाली कलाकारलाई त अझ त्यस्तो धेरै हामी एकदमै एकदमै प्रोफेसनल, अब गीतै गाएर जीविकोपार्जन गर्छु, ठुलो घर बनाउँछु, ठुलो गाडी किन्छु भनेर सपना बनाउने किसिमको हाम्रो इन्डस्ट्री त छैन नि त। उहाँहरूले दिनुभएको प्रेरणा, माया, त्यो ऊर्जा नै हाम्रो लागि सबैभन्दा ठुलो कुरा हो होइन।
अब भविष्यमा चाहिँ कस्तो खालको यो साङ्गीतिक कोसेली लिएर आउनुहुन्छ र सामाजिक अभियानमा के के कुरामा संलग्न हुने योजना बनाउनु भएको छ?
सामाजिक अभियानमा ठुलो मेरो सपना छ, अहिले म त्यो सेयर गर्न चाहन्न, किनभने मैले सेयर गरेर पुरा गर्न सकिनँ भने मलाई राम्रो लाग्दैन। साङ्गीतिक हिसाबले पनि अब हेरौँ, म प्लान गरिरहेको छु। अलिकति मान्छेहरू अलिकति अहिले चाहिँ समय चेन्ज भएको छ, के चिज मन पराउँछ भन्ने कुरै छैन। मैले अहिलेसम्म चाहिँ के गरेँ भने मलाई के चिज मनपर्छ, मलाई के कुराले टच हुन्छ, लिरिक्सले पहिला मलाई टच गर्नुपर्छ, कम्पोजले पनि टच गर्नुपर्छ, अनि त्यसपछि मात्रै म कोसिस गर्छु त्यसलाई न्यायपूर्ण तरिकाले निभाउने, गाउने प्रयास गर्छु होइन। त्यसपछि मलाई मन परेपछि मात्रै मैले त्यसलाई मार्केटमा ल्याउँछु। अब अहिले चाहिँ धेरै मान्छेहरूले चाहिँ श्रोताहरूको, दर्शकहरूको अब त्यो एक खालको उहाँहरूलाई के मनपर्छ भनेर हजुर त्यही त छैन, उहाँ रिसर्च गरेर गीत बनाउँछन् क्या।
रोजाइ नै बुझ्न सक्ने अवस्था छैन अहिले।
अब अहिले चाहिँ अब त्यसो पनि गर्ने हो कि त आफूलाई पनि मनपर्ने र दर्शक श्रोताले पनि मन पराउने किसिमको, अझ धेरै अझ धेरै मन पराउने त्यो किसिमको अलिकति रिसर्च गरेर केही समय अलिकति अध्ययन गरेर समाजलाई त्यो हिसाबले चाहिँ क्रिएसनहरू गरौँ कि भन्ने सोच छ।
तपाईँलाई रेखा शाह गायिका हो भनेर चिनाउने गीत सिमसिमे पानीमा, जसले चाहिँ तपाईँलाई यो क्षेत्रमा स्थापित गराउन अझ बढी मद्दत गर्यो।
हजुर।
अरू गीतहरू पनि छन् तर यसले चाहिँ बढी मद्दत गरेको छ। यो गीत थोरै गाएर सुनाइदिनुहोस् न।
नजाऊ पर ओर तिम्रो म छु मेरो पोको छ र, सिमसिमे पानीमा ज्यानले बेमान गर्छ कि जिन्दगानीमा। एसीले आवाज बिग्रेको छ, यो पार्ट नै पुरा यसो समातेको जस्तो जमेको जस्तो भइरहेको छ 2-4 दिनदेखि।
अह।
गर्मी छ, गाडीमा एसी चलाउनु पऱ्यो। त्यो दर प्रोग्रामहरूमा जाँदाखेरि पनि ठुल्ठुलो कुलर, हिजो कुलरले नै उडाउला जस्तो थियो कि।
अह। गर्मी पनि यसपालि एकदम बढी नै छ, त्यो कारणले गर्दा।
त्यही त एकदमै गर्मी छ अनि हामीलाई त असर गरिहाल्छ कि जे भए पनि। सिङ्गरलाई चाहिँ मैले बुझेको टाउको दुख्यो भने पनि घाँटीमा असर पर्छ, जस्तो दाँत दुख्यो भने पनि जे गऱ्यो भने नि आवाजलाई चाहिँ असर गरिहाल्छ।
उहुँ, उहुँ,
मैले फिल गरेको एज अ सिङ्गर चाहिँ सबैलाई त्यस्तै हुन्छ।
उहुँ।
त्यो त तुरुन्तै।
अब यो क्षेत्रमा यहाँले धेरै समयदेखि काम गर्दै गर्दाखेरि यो गीतले चाहिँ यहाँलाई यो क्षेत्रमा स्थापित गराउन अझ बढी मद्दत गर्यो। यो गीत पपुलर हुँदै गर्दा र अहिले पछिल्लो समय यहाँका चलेका गीतहरू चाहिँ अहिले आएका नवगायक गायिकाहरूले चाहिँ यहाँको गीतको रिमेक गाउँदाखेरि, रिमिक्स गाउँदाखेरि कस्तो फिल हुन्छ यहाँलाई?
मेरो गीतको रिमेक त मैले नै गरेको छु।
उहुँ।
मेरो गीत
अरूहरूले पनि धेरै गाइरहनु भएको हुन्छ।
खास त गाउन पाउँदैन नि, कपिराइट्सको कुरा हो।
अह।
त्यसमा चाहिँ मैले गाइरहँदाखेरि स्टेजमा कतै गाएको देखेर चाहिँ मैले एउटा आफैले, अहिले सोसियल मिडिया छ, सोसियल मिडियामा मैले लेखेर राखिदिने बित्तिकै रुटिन अफ नेपाल बन्दले न्युज बनाएर हालिदिनु भएको थियो।
उहुँ। अह।
त्यो चाहिँ गाउनु पाउँदैन भन्छु म चाहिँ होइन।
उहुँ।
या त उहाँले पर्मिसन लिनुपर्छ मसँग, कि त उहाँले चाहिँ नि मलाई रोयल्टी तिर्नु पऱ्यो होइन, त्यो हिसाबले त्यो
उहुँ। कसैले पर्मिसन लिएर गाउनु भएको छ कि छैन अहिलेसम्म?
छैन छैन।
छैन। अब स्टेजहरूमा यो तपाईँले गीत गाउँदै गर्दाखेरि तपाईँलाई सबैभन्दा बढी गीत गाउन दर्शकहरूले, श्रोताहरूले चाहिँ माग गर्ने गीत चाहिँ कुन हो?
हजुर, सिमसिमे पानीमै हिजो मात्रै पनि होइन, हामीले इन्टरभ्यू लिँदै गर्दा चाहिँ यसको एक दिन अगाडि जुन प्रोग्राम थियो त्यहाँ मेरो विचारमा 200-300 मान्छे हुनुहुन्थ्यो होला।
उहुँ। उहुँ। उहुँ।
गीत गाउँदाखेरि यति वान्स मोर आए, यति झुमे, यति नाचे कि सबै तिजको गीतहरू नै बिर्सिनु भयो उहाँहरूले।
उहुँ।
अनि गाह्रो कुरा चाहिँ के भने सिङ्गल सिङ्गल सबैजनासँग 200-300 मान्छेसँग फोटो खिच्यो भने त मरिन्छ, हिल्ला हुन्छ नि त है।
अह, अह।
गाह्रो के बिचरा घमण्डी भन्नुभयो होला, म माफी चाहन्छु है यहीँबाट, किनभने गाह्रो हुन्छ नि त, हामी पनि मान्छे हो होइन।
उहुँ।
फेरि अर्को पनि प्रोग्राम थियो, अर्को प्रोग्राम पनि एटेन्ड गर्नुपर्ने थियो। अनि सिमसिमे पानीमा चाहिँ एउटा माहौल बनिहाल्छ। मलाई स्टेजमा गाउनु चाहिँ मान्छेले मन पराउनुहुन्छ, एकदम झुम्नुहुन्छ, एकदम रमाउनुहुन्छ, त्यस कारणले सिमसिमे पानीमै मनपर्छ मलाई।
उहुँ। सबैजनाले चाहिँ यही गीत रोज्नुहुन्छ।
यही गीत नै रोज्नुहुन्छ, असाध्यै मन पराउनुहुन्छ, नाचिहाल्नुहुन्छ, ननाच्ने मान्छे पनि उठिहाल्नुहुन्छ।
उहुँ। अह। पछिल्लो समय चाहिँ कलाकारहरू धेरै गीत सङ्गीत निकाल्न भन्दा पनि स्टेज प्रोग्रामहरूमा बढी झुमेको हामीले देख्न सक्छौँ। यो के को कारणले गर्दा होला?
उहाँहरूले चाहिँ अब एउटा इन्कम स्रोत बनाउनको निम्ति होइन, अब सस्टेन त हुनु पऱ्यो नि त, मान्छेले लगानी गरे हुन्छ होइन, होइन र?
उहुँ। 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 उहुँ।
त्यही हिसाबले नै स्टेजलाई नै फोकस गर्नुभयो होला। स्टेजमै गाएर त मान्छेले कमाउने थियो भने युट्युबबाट त कति नै पैसा आउँछ र होइन, सबै गीत करोड क्लबमा पनि नजान पनि सक्छ।
उहुँ।
हाम्रो उसै पनि पपुलेसन नै कति छ र नेपालको? 3 करोड होइन, जनगणनाले त्यही देखाएको छ होइन।
उहुँ। उहुँ।
त्यस कारणले चाहिँ उहाँहरूले त्यही हिसाबले अलिकति चाहिँ आय आर्जनको हिसाबले नै होला कि भन्छु होइन। म चाहिँ इन्कम त्यसलाई चाहिँ सोर्स यसैमा सस्टेन, गीत गाएरै सस्टेन हुन्छु होइन, यसैलाई चाहिँ मैले एक हिसाबले पेसागत रूपमै अँगाल्छु भन्ने सोच बनाएरै उहाँहरूले स्टेजलाई लक्षित गरेर गीत बनाउनु भयो होला।
उहुँ।
अब राम्रो कुरा हो त्यो पनि।
उहुँ। अब यहाँले नेपालभन्दा बाहिरका विभिन्न ठाउँमा गएर पनि विभिन्न कार्यक्रममा सहभागी भएर गीत गाउनु भएको छ।
हो,
नेपालभन्दा बाहिर नेपाली कलाकारलाई हेर्ने दृष्टिकोण कस्तो हुने रहेछ?
उहाँ मलाई चाहिँ यस्तो लाग्यो, मेरो आफ्नो यो चाहिँ व्यक्तिगत धारणा हो है, यो कुरा चाहिँ फरक मान्छेले फरक फिल गर्न सकेको गरेको हुनसक्छ।
उहुँ। उहुँ।
मलाई चाहिँ नेपाल छोडेर गएको मान्छेहरू चाहिँ बिचराहरू अब आफ्नो देशको कल्चर होइन, आफ्नो जन्मभूमि छोडेर जाँदाखेरि चाहिँ अब बिचरा विभिन्न अब्लिगेसन्स होला नि, उहाँहरूको पनि बाध्यता होला होइन।
उहुँ। उहुँ। उहुँ।
अब त्यहाँ चाहिँ अझ धेरै रिस्पेक्ट दिनुहुन्थ्यो होइन। अब म धेरै एकदम धेरै स्टेज शो गर्नेमा पर्दिनँ, एकदमै कम स्टेज शो गर्छु।
उहुँ।
मलाई अफरै आउँदाखेरि पनि मैले नगरेको स्टेज सोहरू कति चाहिँ म चाहिँ एकदमै कम मात्रै गर्ने।
उहुँ।
म जहाँ जहाँ गएँ त्यहाँ चाहिँ अझ धेरै यहाँभन्दा धेरै इज्जत गरेको। हामी त यहाँ सबैजना आफ्नै परिवारको काखमा छौँ होइन, आफ्नै देशमा छौँ, आफ्नै ठुलो बा ठुली आमा, काका काकी, मामा माइजू होइन, सबैजनासँग छौँ।
उहुँ।
अन्त बिचरा त्यहाँ चाहिँ एउटा फ्यामिली गयो भने पनि त्यही आफ्नो फ्यामिलीको 4जना मान्छे मात्रै छ अथवा एक्लै एक्लै छन् होइन।
अह।
अनि हामीलाई देख्दाखेरि चाहिँ एकदम अनि बिचरा कोही भेट्न आए जस्तो होइन, न्यास्रो मेटेको जस्तो होइन, बिचराले एकदम त्यति माया गर्नुहुन्छ, कस्तो खुसी लाग्छ मलाई त।
नेपालबाट कोही जाँदा चाहिँ आफ्नो परिवारको कोही सदस्य भेट्न आयो भन्ने खालको। उहुँ। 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 यहाँ कति पटक जति चाहिँ बाहिरको कार्यक्रमहरूमा सहभागी हुने गर्नुहुन्छ वार्षिक रूपमा?
ठ्याक्कै मलाई थाहा छैन, म यसपालि चाहिँ दुबई गएँ, एक वर्षै हुन लाग्यो होला दुबई गएको त, त्यसपछि ब्याङ्कक गएँ, दुईवटा प्रोग्राम गरेँ मैले।
उहुँ। उहुँ। उहुँ।
पछिल्लो समय चाहिँ नेपालको कलाकारिता क्षेत्रमा काम गरिरहनु भएका व्यक्तिहरूको कुरा सुन्दाखेरि यो क्षेत्रमा काम गरेर चाहिँ स्थापित हुन र आर्थिक रूपमा सेटिस्फाई हुन अलिकति सकिँदैन भन्ने खालको कुराहरू धेरैले गुनासो गर्नुहुन्छ। अनि धेरै समयदेखि काम गरिरहनु भएका कलाकारहरू पनि पलायन भएको देख्न सक्छौँ। नेपालको अहिलेको सङ्गीत क्षेत्र कस्तो अवस्थामा छ, यहाँले कसरी मूल्याङ्कन गर्नुभएको छ? नेपालमा सङ्गीतमा अथवा यो कलाकारिता क्षेत्रमै काम गरेर नेपालमै बस्न सकिन्छ कि सकिँदैन भन्ने खालको कस्तो खालको यहाँले बुझाइराख्नु भएको छ?
सस्टेन हुनसक्छ। यस्तो छ, कति मान्छे सस्टेन भइरहनु भएको छ यहाँ, हजुर हामीले देखिरहेको छौँ होइन।
उहुँ, उहुँ,
जस्तै थुप्रै मान्छेहरू, नाम नलिउँ होइन, धेरै नै मान्छे, तर थोरै मान्छे, धेरै पनि नभनौँ, जस्तो कलाकारिता क्षेत्रमा लागेको त हजारौँ मान्छे होला, तर सयौँ मान्छेहरू त गीत गाएरै घर बनाउनु भएको छ, गीत गाएरै गाडी किन्नु भएको छ होइन, गीत गाएरै यसैलाई पेसागत रूपमा अँगाल्नु भएको मान्छेहरू पनि छन् चाहिँ।
उहुँ,
अब कति मान्छेहरू सस्टेन हुन नसकेर जस्तो कलाकारहरू नै विदेशीका पनि हामीसँग इक्जाम्पल छ।
उहुँ, उहुँ,
अब हाम्रो इन्डस्ट्री एकदम सानो छ होइन, त्यस कारणले गर्दाखेरि पनि मलाई चाहिँ यहाँ सस्टेन हुन्छ जस्तो लाग्दैन।
उहुँ,
एज अ सिङ्गर होइन, मलाई जुन चिज मनपर्छ, जुन कुरा चाहिँ मेरो प्यासन हो, त्यसैलाई चाहिँ पेसागत रूपमा भनौँ न अगाडि त्यसैलाई पेसा बनाएर अगाडि बढ्न पायो भने चाहिँ मान्छेलाई अझ धेरै सन्तुष्टि मिल्थ्यो। त्यो चाहिँ स्वाभाविक कुरा हो, मलाई पनि लाग्छ होइन, मलाई चाहिँ त्यस्तो लाग्छ।
उहुँ, उहुँ,
अब कति मान्छे विदेश पनि जानुभएको छ अब सस्टेन नभएर, यसलाई के भन्नु, अझ पहिलाको हिसाबमा त अहिले त इन्कमको सोर्स त छ नि होइन र।
उहुँ, उहुँ,
हामीले सरसर्ती हेर्दाखेरि हामीले रेडियो नेपालमा गाउने बेलामा त के नै आउँथ्यो र, एउटा डेट दिनुहुन्थ्यो 6 महिनामा एकचोटि, एउटा गीत गाएको 200-300 रुपियाँ पाउँथ्यो। जस्तो म्युजिक नेपालबाट पनि एल्बम निकाल्यो भने इन्भेस्ट त अलिकति भइहाल्थ्यो, अथवा कम्पनीले इन्भेस्ट गरिदियो भने पनि हामीलाई थोरै पर्सेन्ट दिन्थ्यो।
उहुँ।
अनि क्यासेट सिडीबाट त कति नै इन्कम हुन्थ्यो र कम्पेरिटिभली पहिलाभन्दा चाहिँ अहिले चाहिँ एज अ सिङ्गरले यसलाई चाहिँ आफूलाई प्रोफेसन नै बनाउँछु भन्दाखेरि पनि
इन्कम सोर्सहरू चाहिँ छ अहिले।
हजुर छ, बनाइरहनु भएको छ नि। जस्तै भनौँ दुर्गेश भाइको गीतहरू कति गइरहेछ भनौँ न, जस्तो म नाम नलिउँ, थुप्रै लेडी सिङ्गरहरू पनि, केटीहरू पनि छन् होइन, गीतै गाएर सस्टेन भइरहनु भएको छ क्या।
उहुँ, उहुँ, उहुँ,
उहाँहरूले आफ्नो निडहरू हुन्छ नि, आफ्नो बेसिक निडहरू पुरा गरिरहनु भएको छ, त्यही त हो नि होइन।
उहुँ,
मान्छेलाई चाहिने बेसिक निड घर, गाडी, रेगुलर इन्कम सोर्स, अलिकति ब्याङ्क ब्यालेन्स भयो भने त लाइफ चल्छ होला नि, I think so.
उहुँ, उहुँ। यो क्षेत्रमा स्थापित हुन र लङ टर्मसम्म जानका लागि चाहिँ के के कुरा चाहिने रहेछ एकजना गायक गायिका र कलाकारमा चाहिँ?
सबैभन्दा ठुलो कुरा त धैर्यता नै हुनुपर्छ होइन, धैर्यता नै हुनुपर्छ।
उहुँ,
अब लगन हुनुपऱ्यो, धैर्यता हुनुपऱ्यो। अब इन्भेस्ट पनि मान्छेले सुरुमा गर्नु पऱ्यो, एउटा दुईवटा गीतबाट रिटर्न भएन भनेर आत्तिनु पनि भएन होइन।
उहुँ,
सबैभन्दा ठुलो कुरा चाहिँ प्यासन नै हो जस्तो लाग्छ। अब गीत छनौट पनि होला अहिलेको समयमा आएर चाहिँ यहाँले भने जस्तै अब सस्टेन हुने हो भने चाहिँ स्टेज टार्गेट गर्नुपर्ने हो कि।
उहुँ,
अब मैले चाहिँ त्यो हिसाबले अब म यसैलाई एउटा पेसा बनाएर अगाडि बढ्छु भनेर मैले चाहिँ नि सोचिनँ होइन। मेरो आफ्नो बिजनेस छ
उहुँ,
जसले चाहिँ जुनबाट चाहिँ मेरो बेसिक निडहरू पुरा भइरहेछ, मैले यसलाई चाहिँ हजुर रुचिको एउटा रुचिको मात्रै विषय बनाएर चाहिँ त्यही हिसाबले चाहिँ मैले सङ्गीतलाई लिएको छु।
उहुँ। आफ्नो रुचि। उहुँ, उहुँ, उहुँ। अब यो क्षेत्रमा काम गर्ने व्यक्तिहरूको कुरा सुन्दाखेरि चाहिँ युट्युबमा कति भ्युज गयो अथवा फलानुले गाएको गीत चाहिँ कतिवटा टिकटक बन्यो त्यो गीतमा भन्ने कुराले चाहिँ त्यो गायक गायिका सफल भएको असफल भएको भन्ने कुराको मापदण्ड एउटा क्रिएट गरेको जस्तो देखिन्छ, मूल्याङ्कन गरिन्छ।
मूल्याङ्कन त्यही हिसाबले।
यहाँले चाहिँ कसरी मूल्याङ्कन गर्नुहुन्छ? सफल तपाईँले गाएको गीत कति मिलियन भ्युज गयो अथवा कतिवटा टिकटक बन्यो भने चाहिँ सफल भएको मान्ने अथवा के कस्तो खालको मापदण्ड बनाउनु भएको छ यहाँले चाहिँ आफू सफल हुनलाई चाहिँ?
मैले हिजो अस्ति पनि यही कुरा गरेको थिएँ।
उहुँ,
मलाई जहाँ जाँदा नि अप्रिसिएट गर्नुहुन्छ नि मान्छेले, मलाई चाहिँ त्यही सफलता हो भन्ने लाग्छ।
अह, उहुँ,
एकदम रेस्पेक्टफुल नजरले हेर्नुहुन्छ, उहाँहरूको नजरमा चाहिँ यति धेरै सम्मान छचल्किरहेको हुन्छ भेट्दाखेरि होइन।
उहुँ,
तपाईँले जे गर्नुभएको छ, तिजको गीत पनि अहिले नोमिनेसनमा पर्दाखेरि पनि बेस्ट कल्चरल सङ भनेर आएको छ, भोलि अवार्ड छ।
उहुँ,
तिज गीत अवार्ड चाहिँ धेरै ठुलो हुँदैन, सानो सानो अवार्ड त्यसमा पनि होइन।
उहुँ,
अब मैले चाहिँ एउटा भनौँ न, यहाँले भन्नुभयो टिकटकमा कति हजार कति लाख टिकटक बन्यो भने अथवा कति मिलियन भ्युज गयो भने चाहिँ सफल मान्ने भन्ने कुरा छ।
बन्यो।
त्यो चाहिँ अब आम मान्छेको नजरमा त त्यो नै होला मलाई लाग्छ होइन।
उहुँ,
आम मान्छेले चाहिँ कति लाख टिकटक बन्यो अथवा कति करोड क्लबमा गयो आम मान्छेले हेर्ने कुरा हो। मेरो पर्सनल कुरा गर्नुहुन्छ भने चाहिँ मलाई चाहिँ मलाई सन्तुष्टि त्यो गीत गाएर कति सन्तुष्टि मिल्यो, मलाई मान्छेले हेर्ने नजर कस्तो बन्यो होइन, त्यो कुरा चाहिँ त्यही सफलताको मापदण्ड चाहिँ मेरो लागि चाहिँ त्यही हो।
अब यो क्षेत्रमा काम गर्न चाहने व्यक्तिहरू धेरै हुनुहुन्छ, धेरैले इन्ट्रेस्ट देखाइ पनि रहनु भएको हुन्छ, तर उहाँहरूलाई यो यहाँभित्रको भित्री कुराहरू थाहा नभएको पनि हुनसक्छ। यहाँ के सुझाव दिन चाहनुहुन्छ जो चाहिँ यो क्षेत्रमा आएर स्थापित हुन र लामो समयसम्म काम गर्न चाहनुहुन्छ?
भित्री कुरा खोलिदिउँ त म अरे के,
खोलिदिनुहोस्।
मलाई नि अहिलेको माहौल चाहिँ नि त्यति थाहा छैन। पहिला कुरा चाहिँ औपचारिक रूपमा तपाईँले सङ्गीतको नलेज लिनुहोस् होइन, म्युजिक सिक्नुहोस्, यो चाहिँ इम्पोर्टेन्ट छ होइन गाउनको लागि चाहिँ। जति बेला मैले सिमसिमे पानीमा गाएँ त्यति बेला चाहिँ मैले म्युजिकको औपचारिक शिक्षा लिएको थिएन। त्यसपछि चाहिँ मैले अहिले पनि म म्युजिक सिक्दैछु, म्युजिक सिकेर कहिले सकिँदैन, त्यो कुराले चाहिँ तपाईँलाई कन्फिडेन्ट दिन्छ। त्यसपछि गीतहरू सेलेक्सन गर्नुहोस्। अब सस्टेनै हुन चाहनुहुन्छ, लामो समयसम्म चाहनुहुन्छ भनेदेखि चाहिँ अब के भनौँ मैले, अब कालजयी गीतहरू, बेस्ट गीतहरू छान्नुहोस् होइन, लिरिक्स त्यही हिसाबको छान्नुहोस्, म्युजिक त्यही, म्युजिक कम्पोजर त्यस्तै छान्नुहोस्, त्यस्तै कम्पोजिसन छान्नुहोस्, त्यस्तै राम्रो अरेन्ज गर्ने मान्छेलाई दिनुहोस्, राम्रो गाउनुहोस् होइन। तर धैर्यता चाहिँ सबैभन्दा ठुलो कुरा हो, सबै फिल्डमा चाहिन्छ। तपाईँले दुई चारवटा गीत गाउँदैमा अमिताभ बच्चनको पनि थुप्रै फिल्महरू हिट भएको थिएन अरे सुरुमा, 10 12 15 20वटा फिल्म फ्लप भएपछि ब्याक टु होम जान्छु भन्ने बेलामा चाहिँ मुभी हिट भएको थियो अरे, अनि भयो अरे। त्यसपछि चाहिँ उहाँ अहिले चाहिँ होइन स्थापित, अब स्थापित नै नभनौँ न,
स्थापित हुनुहुन्छ, लेजेन्ड नै हुनुभयो।
लेजेन्ड, अब महानायक होला नि उहाँ।
हजुर, यी कुरामा ध्यान दिएर यो क्षेत्रमा आयो भने चाहिँ पक्कै पनि राम्रो हुनेछ।
त्यो त म्युजिक सिक्नु पर्यो, प्यासन हुनु पर्यो होइन। तपाईँको पहिलो कुरा चाहिँ म्युजिक तपाईँको प्यासन हो कि होइन, तपाईँ त्यसमा कसरी लाग्न सक्नुहुन्छ, कति समय दिन सक्नुहुन्छ, कतिको खट्न सक्नुहुन्छ होइन, त्यसमा पनि डिपेन्ड
कोही व्यक्ति केही समयमै हिट भयो अथवा पपुलर भयो भनेर त्यो देखेर फुत्त आएर भोलिपल्ट नहुन पनि सक्छ।
नहुनु पनि सक्छ। त्यति बेला चाहिँ अब फेरि म फुत्त आएर एकदम हिट भयो भन्दैमा अब त्यसपछि चाहिँ एकदम आफूलाई चाहिँ ओहो मैले चाहिँ धेरै कुरा गरेँ, अब चाहिँ म चाहिँ ठुलै मान्छे भएँ अथवा मेरो हाइट चाहिँ धेरै माथि पुग्यो भनेर त्यो लेभलको सोच बनाउनु भयो भने पनि फेरि तल झर्नुहुन्छ।
हजुर, यो कुराकानी गर्दा गर्दै आजको कार्यक्रमको समय लगभग सकिन लागेको छ। अन्तिममा के भन्न चाहनुहुन्छ?
फर्स्ट अफ अल यहाँलाई हरितालिका तिजको शुभकामना, यहाँलाई नै,
हजुर, धेरै धेरै धन्यवाद, यहाँलाई पनि शुभकामना।
प्राइम टाइम टेलिभिजन परिवारलाई पनि तिजको शुभकामना लगायत यो कार्यक्रम हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई तिजको शुभकामना। मैले तिजको नयाँ गीत ल्याएको छु, यहाँहरूकै निम्ति हो, मैले मेरो लागि भन्दा नि यहाँहरूलाई तिजको उपहार कोसेली स्वरूप चाहिँ मैले मलाई क्या माया गर्छन् नि राजाले भन्ने बोलको गीत यसपालि चाहिँ यहाँहरू समक्ष ल्याएको छु। सुनेर हेरेर प्रतिक्रिया दिनुहोला, सल्लाह सुझावको अपेक्षा छ, यहाँहरूको मायाको अपेक्षा छ, त्यही भन्न चाहन्छु।
हजुर, यहाँको महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you so much.
दर्शकवृन्द, आजको चिया गफमा हामीले कुराकानी गर्यौँ सोसल वर्कर सिङ्गर रेखा शाहसँग। अर्को एपिसोडमा नयाँ विषयवस्तु र नयाँ व्यक्तित्वका साथमा उपस्थित हुने नै छौँ। सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते। Title sponsor.
प्रत्येक चियामा ज्ञानको कथा, ज्ञान चिया।